दर्शकबिन नमस्कार। आज पनि म अर्को जानकारीमूलक भिडियो लिएर आएको छु। यसले तपाईको जीवनमा थप सफलता प्रदान गर्न सहयोग पुग्नेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। लोकसेवा आयोगका विभिन्न परीक्षामा सोधिरहने र सोध्न सक्ने सम्भावित प्रश्न उत्तरको सङ्गालो लिएर आएको छु। आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौँ। किलर माउन्टेन कुन हिमाललाई भनिन्छ? उत्तर मनास्लु। मनास्लु हिमाललाई किलर माउन्टेन भनिन्छ। अर्को प्रश्न, कुमारी हिमाल कुन हिमाललाई भनिन्छ? उत्तर माछापुच्छ्रे हिमाल। कुमारी हिमाल माछापुच्छ्रे हिमाललाई भनिन्छ। अर्को प्रश्न, प्रदेश 1 को ठुलो जिल्ला कुन हो? प्रदेश 1 को ठुलो जिल्ला कुन हो? ताप्लेजुङ। अर्को प्रश्न, मधेस प्रदेशको ठुलो जिल्ला कुन हो? 2 नम्बर प्रदेश। मधेस प्रदेशको ठुलो जिल्ला कुन हो? सप्तरी। उत्तर सप्तरी हो। अर्को प्रश्न, बागमती प्रदेशको ठुलो जिल्ला कुन हो? सिन्धुपाल्चोक। बागमती प्रदेशको ठुलो जिल्ला सिन्धुपाल्चोक हो। यसैगरी अर्को प्रश्न, लुम्बिनी प्रदेशको ठुलो जिल्ला कुन हो? उत्तर दाङ। लुम्बिनी प्रदेशको ठुलो जिल्ला दाङ हो। अर्को प्रश्न, कर्णाली प्रदेशको ठुलो जिल्ला कुन हो? उत्तर डोल्पा। कर्णाली प्रदेशको ठुलो जिल्ला डोल्पा हो। नेपालकै ठुलो जिल्लामा पर्छ डोल्पा जिल्ला। यसैगरी अर्को प्रश्न, सुदूरपश्चिम प्रदेशको ठुलो जिल्ला कुन हो? प्रदेश नम्बर 7 को ठुलो जिल्ला बझाङ हो। अर्को प्रश्न, संसारकै सबैभन्दा ठुलो देश कुन हो? उत्तर रुस। संसारकै सबैभन्दा ठुलो देश रुस हो। जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? सिन्धुली। जुनारका लागि प्रसिद्ध जिल्ला सिन्धुली हो। अर्को प्रश्न, तारा खसेको पोखरी कुन जिल्लामा पर्छ? तारा खसेको पोखरी कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। अर्को प्रश्न, कुन ताललाई ढुङ्गा हान्ने ताल भनिन्छ? उत्तर मैदी ताल। अर्को प्रश्न, भीमसेन थापाले नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए? 35 जिल्लामा। भीमसेन थापाले नेपाललाई 35 जिल्लामा विभाजन गरेका थिए। यसैगरी अर्को प्रश्न रहेको छ, मनास्लु हिमाल कुन जिल्लामा पर्छ? गोर्खा जिल्लामा। मनास्लु हिमाल गोर्खा जिल्लामा पर्छ। अर्को प्रश्न, नेपालकै सबैभन्दा लामो पाचाल झरना कुन जिल्लामा पर्दछ? कालीकोट जिल्लामा पर्दछ। 381 मिटर लामो रहेको छ। यसैगरी अर्को प्रश्न, गजेडी ताल कुन जिल्लामा पर्दछ? उत्तर रूपन्देही। गजेडी ताल रूपन्देही जिल्लामा पर्दछ। अर्को प्रश्न, नन्द भाउजू ताल कहाँ पर्छ? उत्तर चितवन जिल्लामा पर्छ। नन्द भाउजू ताल चितवन जिल्लामा पर्छ। अर्को प्रश्न, नेपाल चीनभन्दा कति गुणा सानो छ? 66 गुणा, 66 गुणा। नेपाल चीनभन्दा 66 गुणा सानो छ। अर्को प्रश्न, अरनिको हिमाल कुन जिल्लामा पर्छ? उत्तर डोल्पा। अरनिको हिमाल डोल्पा जिल्लामा पर्छ। ताल्चा विमानस्थल कुन जिल्लामा पर्छ? उत्तर मुगु जिल्लामा पर्छ। ताल्चा विमानस्थल मुगु जिल्लामा पर्छ। अर्को प्रश्न, साइप्रसको राजधानी कहाँ हो? उत्तर निकोसिया। साइप्रसको राजधानी निकोसिया हो। अर्को प्रश्न, म्यानमारको राजधानी कहाँ हो? नाइपाइदाउ। म्यानमारको राजधानी नाइपाइदाउ हो। अर्को प्रश्न, इथियोपियाको राजधानी कहाँ हो? उत्तर अदिस अबाबा। अदिस अबाबा इथियोपियाको राजधानी। अर्को प्रश्न रहेको छ, मौरिससको राजधानी कहाँ हो? उत्तर पोर्ट लुइस। मौरिससको राजधानी पोर्ट लुइस हो। अर्को प्रश्न, अस्ट्रेलियाको राजधानी कहाँ हो? क्यानबेरा। अस्ट्रेलियाको राजधानी क्यानबेरा हो। Please like, share and subscribe. Thanks for watching. दर्शकवृन्द नमस्कार। आज पनि।